जग बलियो छ भने मात्रै धेरै हामी तल घर उठाएर लान सक्छौँ। जग बलियो छैन र 7 तला घर हालियो, 10 तला घर हालियो भने 10 तला घर बनाइसकेपछि 10 तला माथि गएर फुट्यो, क्र्याक भयो, टुट्यो भनेदेखि त्यति बेला कर्नी लगेर सिमेन्ट लगेर टाल्दाखेरि हुँदैन, किनभने जग बिग्रेको हुन्छ। त हामीले पहिलो जग हेऱ्यौँ, एउटा विश्वासीले परमेश्वरको सर्वोपरि उहाँ केन्द्रित भएर बाँच्नुपर्छ, सबै कुरा उहाँबाट बहेर आउँछ, सबै कुरा फर्केर जान्छ भने। दोस्रो कुरा, परमेश्वरले मान्छेलाई उहाँको महिमाको लागि सृष्टि गरेको हो। सबै कुरामा धन्यवाद चढायो भने उहाँलाई महिमा पुग्छ भनिकन हामी रोमीको किताबमा देख्छौँ। हाम्रो पढ्ने समय छैन, अहिले हामी मेजमा जाँदैछौँ। त आज परमेश्वरले हामीलाई उहाँको महिमाको लागि सृष्टि गर्नुभयो, उहाँ केन्द्रमा हुनुहुन्छ। त हामीले जति सक्दो कुनै पनि कुराद्वारा परमेश्वरलाई महिमा पुर्याउने कारण हामीले त्यसरी गर्छौँ र उहाँलाई केन्द्र बनाउँछौँ भनेदेखि हामीलाई केही कुराको निम्ति कम्प्लेन हुँदैन, गनगन हुँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरा चाहिँ त्यस्तो जीवन निर्वाह गर्नको लागि पुरानो नियममा चाहिँ खालि परमेश्वरले आज हामीलाई आज्ञा प्रतिज्ञा मात्रै दिएको थियो। पुरानो नियममा चाहिँ खालि आज्ञा प्रतिज्ञा मात्रै थियो, तिमीहरूले यसो गर, यसो गर्नु हुँदैन, यसो गर, यसो गर्नु हुँदैन, अनि यसो गर्यो भने यो प्रतिज्ञा गर्छु, यो दिन्छु, त्यो दिन्छु इत्यादि। तर नयाँ नियममा चाहिँ हामी सौभाग्यशाली व्यक्ति हौँ, हामीलाई उहाँले आज्ञा पनि दिएको छ, प्रतिज्ञा पनि दिएको छ, अनि नमुना पनि दिएको छ। अनि नमुना चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। अब यो प्रभु यीशु मसीह एक व्यक्ति भएर आउनुभयो, अनि उहाँले यो धन्यवादले भरिएको सबै कुरामा परमेश्वरलाई महिमा दिने अनि परमेश्वरलाई केन्द्रित भएर कसरी जिउनुपर्छ भन्ने कुरो सिकाउनको लागि चाहिँ उहाँ चाहिँ साँच्चै नमुना भएर जानुभयो। अनि उहाँले मलाई प्रशंसा गर, प्रशंसा गर मात्रै भनेको भए हामी आइतबारको दिन आउँथ्यौँ, गिटार बजाउँथ्यौँ, बाजागाजा बजाउँथ्यौँ, धुन निकाल्थ्यौँ, प्रशंसा गर्थ्यौँ, अनि हामी चाहिँ फर्केर जान्थ्यौँ। तर त्यति मात्रै होइन, उहाँले मेरो प्रशंसा गर, मलाई सर्काऊ, बढी बढाइ गर भन्नुभयो। त्यसदेखि पछाडि उहाँले हामीलाई मलाई पछ्याऊ पनि भन्नुभयो। अब यो प्रभु यीशु मसीह व्यक्तिलाई पछ्याउँदाखेरि चाहिँ कसरी उहाँमा केन्द्रित भएर बाँच्नु, यो उहाँले हामीलाई सिकाउनुहुन्छ। अब एउटा चाबी कुरा चाहिँ के हो भन्दाखेरि यूहन्ना रचित सुसमाचार 6 अध्यायको 38 पदमा अब हामी एउटा कुरा पाउँछौँ। यूहन्नाको किताब 6 अध्यायको 38 पद म पढ्दैछु। किनभने म आफ्नै इच्छा होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नेका निम्ति म स्वर्गबाट ओर्ली आएको हुँ। एक अर्को कुरा 8 अध्यायको 29 पद पढ्दाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ, अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लै छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु। हेर्नुहोस् त, अघि हामीले प्रकाशको किताब 4 अध्यायको 11 पदमा हेऱ्यौँ, सबै कुरा उहाँको खुसीको निम्ति, आनन्दको निम्ति सृष्टि भए अनि सृष्टि गरिए अनि ती रहन्छन्। तपाईँ र म पनि अब प्रभुलाई कसरी खुसी पार्नु, कसरी उहाँलाई महिमा दिनु भनेर बाँच्नु पऱ्यो भने चाहिँ हामीले प्रभु यीशु मसीहलाई पछ्याउनुपर्छ। त पछ्याउँदाखेरि एउटा कुरा याद गर्नुपर्छ, स्वर्गमा रहन्जेल प्रभु यीशु मसीहको इच्छा पिता, पुत्र, पवित्र आत्माको इच्छा जुँदैन। किन जुँदैन? उहाँ परमेश्वर बराबर आज त्रिएक परमेश्वर हुनुहुन्थ्यो। पुत्रले जे गरे तापनि, पिताले गरे तापनि, पवित्र आत्माले जे गरे तापनि त्यहाँ पिता, पुत्र, पवित्र आत्माको इच्छा जुत्दैन। तर तपाईँ र मलाई मानव जातिलाई नमुना बनाउनको लागि, नमुना देखाउनको लागि मान्छे जातिको इच्छा हुन्छ। अनि त्यो इच्छा चाहिँ जति सक्दो परमेश्वरलाई महिमा दिने होइन, आफू केन्द्रित भएर बाँच्ने म भन्नेले भरिएको हुन्छ। त्यसले गर्दा म मान्छे जातिलाई नमुना देखाउनुपर्छ भनेर म मान्छे भएर झर्दाखेरि उहाँले आफ्नो इच्छा लिएर आउनुभयो। त आफ्नो इच्छा कहिलेसम्म थिएन भन्दा स्वर्गमा हुन्जेलसम्म पिताको इच्छा, पुत्रको इच्छा, पवित्र आत्माको इच्छा बराबर हुन्छ। तर मान्छे भएर आइसकेपछि चाहिँ उहाँले आफ्नो इच्छा लिएर आउनुभयो। अनि आफ्नो इच्छा लिएर आउनुभएको थियो र त्यसले गर्दा उहाँले भन्नुभयो म मेरो इच्छा होइन, उहाँको इच्छा पुरा गर्न आएँ भनेपछि दुईवटा इच्छा रहेछ भने बुझिन्छ। मेरो इच्छाले, प्रभु यीशु मसीहको इच्छाले आज कतिचोटि प्रभुको पिताको महिमा नगरौँ पनि भन्थ्यो, तर उहाँले त्यो आफ्नो इच्छालाई समर्पण गर्दा पिताको इच्छा पुरा हुन्थ्यो। त्यसले गर्दा म मेरो इच्छा होइन, मेरो इच्छा होइन, पिताको इच्छा। अब कसरी चाहिँ प्रभु यीशु मसीहले आफ्नो इच्छा लिएर आउनुभयो अनि तपाईँ र मेरो नमुनाको लागि चाहिँ कसरी देखाउनु भयो भन्दा गेत्समनीको बगैँचामा प्रभु यीशु मसीह पुग्नुभयो। गेत्समनीको बगैँचामा पुग्दाखेरि मैले अघिदेखि बताएको कुरालाई ध्यान दिनुहोस्। परमेश्वर केन्द्रित भएर बाँच्यो भने क्रिस्चियन जीवन सजिलो पर्छ। दिनभरि हाम्रो आँखा उहाँ मात्रै लागिबस्छ, उहाँमा मात्रै लागिबस्छ। जतिसुकै बेला पनि उहाँबाट केही कुरो बगेर आउँछ, उहाँको अनुमति बिना केही पनि आउँदैन। उहाँलाई महिमा पुग्नुपर्छ, दिनभरि उहाँको निम्ति बाँच्नुपर्छ। मलाई त्यसको निम्ति सृष्टि गरेको भनेर बुझ्नु पर्यो। अब एउटा कुरा, सरकारले कर्मचारीलाई सरकारमा काम लगाएको हुन्छ, कम्पनीमा काम लगाएको हुन्छ, के को लागि भन्दा त्यो नोकरी गरोस् भनेर, अनि त्यसको लागि चाहिँ तलब दिएको हुन्छ। सुन्नुहोस् है, नोकरी गरोस् भनेर सरकारलाई कम्पनीलाई फाइदा पुगोस् भनेर तलब दिएको हुन्छ। त तलबदेखि बाहेक नोकरी गर्दा गर्दै कतिचोटि कम्पनीले सहुलियतहरू दिन्छ, फाउ पनि भन्छ, आज सहुलियतहरू भनेको बोनसहरू दिन्छ। तर मानिलिनुहोस्, अब के को लागि गरेको भन्दा नोकरी गरेको त्यो सरकारलाई कम्पनीलाई फाइदा दिनको लागि, माथि उठाउनको लागि ऊ कम्पनीमा कार्यरत छ अथवा सरकारमा कार्यरत छ, अनि त्यसको सट्टामा उसले तलब पाउँछ। त्यस्तै प्रकारले तपाईँ र म पृथ्वी तलमा जन्मेको कारण चाहिँ, पहिलो कारण चाहिँ सरकार, स्वर्गीय सरकारको नोकरीमा हामी लागेका छौँ। त मैले सरकारलाई अथवा स्वर्गलाई के दिनुपर्छ भन्दा पितालाई महिमा पुर्याउनुपर्छ। त्यसको सट्टामा उहाँले मलाई तलब दिनुहुन्छ, अर्थात् उहाँले मलाई खाना दिनुहुन्छ, बस्न दिनुहुन्छ, उहाँले मलाई बाँच्न दिनुहुन्छ, उहाँले मलाई वचन दिनुहुन्छ इत्यादि। तर जसरी कम्पनीले नोकरी गर्ने मान्छेलाई सहुलियत दिन्छ, बोनस दिन्छ, त्यस्तै प्रकारले परमेश्वरले ल तँलाई म सास दिन्छु, प्रश्वास, खानापिना दिन्छु, त्योदेखि बाहेक केही सहुलियतहरू पनि म दिँदै गर्छु है, बोनस दिँदै गर्छु भनेर बुढी, छोराछोरी, राम्रो बस्ने घर, कतिलाई सानो डेरा, कतिलाई राम्रो स्वास्थ्य इत्यादि के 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 जाति दिएको हुन्छ। तर कहिले पनि कर्मचारीले बोनसको लागि काम गर्दैन। बोनस पाए पनि नपाए तापनि बेला बेलामा थपिने कुरा हो। बोनस पाएन भने स्यालेरी त पाएकै हुन्छ, किनभने प्रभुले हामीलाई उहाँको महिमाको लागि सेवा गरिसकेपछि उहाँले हामीलाई एक दिन माथि लान्छु भनेको छ, उहाँको पुत्रको रूपमा ढाल्छु भनेको छ, शान्तिले भरिदिन्छु भनेको छ, आनन्दले भरिदिन्छु भनेको छ, विजयताभन्दा महान बनाउँछु भनेको छ। त्यो चाहिँ हामीहरूको स्यालेरी भयो, त्यो चाहिँ तनखा भयो। बोनस भनेको चाहिँ बुढी, छोराछोरी, एउटा स्कुटर अथवा एउटा बस्नु सानो डेरा, कुनै पनि कुरा। अब हेर्नुहोस्, यो बोनसलाई कम्पनीले हटाउन पनि सक्छ, राख्न पनि सक्छ। त्यसले गर्दा बोनस भनेको मेरो श्रीमतीलाई प्रभुले उठाएर लानुभयो, धन्यवाद। मेरो स्कुटर छैन, धन्यवाद। फेरि स्कुटर आयो, धन्यवाद। फेरि सानो खालको डेरा छ, धन्यवाद। फेरि डेरा छैन, धन्यवाद। त्यसले गर्दा बोनस आउँछ जान्छ, बोनसको लागि म नोकरी गर्दिनँ। त्यस्तै प्रकारले म संसारमा बाँचुन्जेल मलाई दिएको स्वास्थ्य हुनसक्छ, श्रीमती हुनसक्छ, छोराछोरी हुनसक्छ, राम्रो घर हुनसक्छ, एउटा स्कुटर हुनसक्छ, राम्रो भाँडाकुँडा हुनसक्छ। मैले पाउन पनि सक्छु, नपाउनु पनि सक्छु, तर त्यो पाउँछु र पाउँदिनँ भनेर मैले सेवा गरेको होइन। मेरो परमेश्वरलाई मैले महिमा पुर्याउनुपर्छ। त्यसले गर्दा इङ्ल्यान्डमा एउटा डक्टर थियो अरे, अनि त्यो डक्टर कहिल्यै ज्यादा जस्तो बोल्दैन थियो अरे, कम्ती बोल्थ्यो अरे, तर क्रिस्चियन। तर त्यसको जीवनलाई देखेर चाहिँ धेरैजना मान्छे क्रिस्चियन कन्भर्ट हुन्थ्यो अरे, मुक्ति पाउँथे, प्रभुलाई पाउँथे, पछ्याउन थाल्थे। अनि एक दिन एउटाले अन्तर्वार्ताले इन्टरभ्यू लियो, तपाईँ बोल्नुहुन्न ज्यादा, तर कसरी प्रचार गर्नुहुन्छ भन्दाखेरि, म बोल्दिनँ, सायद मेरो जीवनशैली देखेर नै मान्छेले प्रभुलाई देख्छन् होला, मलाई कसैले आक्रोशित कुरा गर्दाखेरि म रिप्लाई फर्काउँदिनँ, मलाई कसैले दबाउँदा म फेरि आज बराबर लडाइँ गर्न जाँदिनँ, मेरो कसैले केही खोसिदिँदा म प्रतिवाद जनाउँदिनँ, अनि मेरो कसैप्रति केही कम्प्लेन छैन, मेरो केही भन्नु छैन, किनभने म पृथ्वी तलमा बाँचेको उहाँलाई महिमा दिनको लागि भन्थे। अनि तपाईँले डक्टर काम चाहिँ किन गरेको भन्दा, नोकरी चाहिँ मेरो खास चाहिँ महिमा दिनलाई हो, हात र मुख जोड्नको लागि चाहिँ डक्टर गरेको भन्थ्यो अरे। त्यसले गर्दा एउटा संसारमा एउटा मान्छे चाहिँ घरकी आमा अथवा हाउसवाइफ पनि होइन, एउटा मान्छे सरकारी कर्मचारी पनि होइन, एउटा मान्छे ठुलो कम्पनीमा काम गर्ने मान्छे होइन, एउटा मान्छे डाइरेक्टर अथवा कुनै प्रकारको निर्देशक अथवा कुनै प्रकारको गुरुबाउ होइन, एउटा मान्छे चाहिँ पहिला चाहिँ पृथ्वी तलमा चाहिँ उहाँको महिमाको लागि सृष्टि गरेको। हात र मुख जोड्नको लागि चाहिँ डाइरेक्टर हो, हात र मुख जोड्नको लागि चाहिँ हाउसवाइफ हो, हात र मुख जोड्नको लागि चाहिँ कम्पनीमा काम गरेको। त्यसले गर्दा हामी काम गर्छौँ हात र मुख जोड्नको लागि, बाँच्नको लागि, तर हाम्रो नोकरी चाहिँ हो परमेश्वर पितालाई महिमा पुर्याउनु। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो अन्तरालमा उहाँलाई महिमा पुर्याउनको लागि चाहिँ उहाँले मान्छे जातिलाई स्वतन्त्रता दिएको छ। एउटा मान्छेले म महिमा पुर्याउँदिनँ भनेर चुन्न पनि सक्छ, होइन म महिमा पुर्याउँछु भन्न पनि सक्छ। एउटा मान्छेले परमेश्वरलाई ग्रहण गर्न पनि सक्छ, नगर्न पनि सक्छ। एउटा मान्छेले बाइबल च्यातेर फ्याँक्न पनि सक्छ, एउटा मान्छेले दिनभरि म बाइबल पढ्छु भने पनि उसको इच्छामा हुन्छ। त्यसले गर्दा प्रभु यीशु मसीह संसारमा आउँदाखेरि मान्छे जातिलाई आज एउटा नमुना दिनको लागि उहाँले आफ्नो इच्छा लिएर आउनुभयो। अनि यो इच्छा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ यो इच्छा चाहिँ जब आक्रोश, जब अत्याचार, जब अन्याय, जब थिचोमिचो, जब कुनै प्रकारको भनी भनाइ आउँछ, कुनै प्रकारको वाद विवाद आउँछ, चेप्टिनु पर्ने, होचिनु पर्ने, मर्नुपर्ने कुरा आउँछ, त्यति बेला चाहिँ अर्काको दोष, अर्काको दोषारोपण, अर्काको पाप, अर्काको भुल, अर्काको भुलादि, अर्काको कुनै पनि कुरा मान्छेले आफ्नो माथि लिन सक्दैन। त्यति बेला चाहिँ म खप्न सक्दिनँ भन्छ, म सहन सक्दिनँ भन्छ, यो ज्यादा भयो भन्छ, यति साह्रो गर्नु हुँदैन भन्छ। त्यसले गर्दा मान्छेले रिप्लाई दिइहाल्छन्, मान्छे बोलिहाल्छन्, मान्छेले आक्रोश व्यक्त गरिहाल्छन्। त्यो चाहिँ के भएको भन्दा चाहिँ त्यो इच्छा चाहिँ पिताको इच्छासँग जुधेको। पिताको इच्छासँग जब हाम्रो इच्छा जुध्छ, जुधिसकेपछि हामीले या त पिताको इच्छा पुरा गर्नको लागि आफ्नो इच्छालाई समर्पण गर्नुपर्छ, या त होइन होइन म यति साह्रो सहन सक्दिनँ भनेर एका दोस्रासँग मुख लाग्नु पर्यो, प्रतिवाद जनाउनु पर्यो, झगडा गर्नु पर्यो, कुनै प्रकारले रिसाउनु पर्यो। त्यसो हुँदा चाहिँ मैले पितालाई महिमा पुर्याउन सक्दिनँ। अनि प्रभु येशू मसीहले बाटो देखाउनको लागि उहाँ पृथ्वी तलमा आउनुभयो। उहाँले आफ्नो इच्छा लिएर आउनुभएको थियो। यद्यपि उहाँ परमेश्वर मान्छे भएर आउनुभयो, आफ्नो इच्छा लिएर आउनुभयो। अनि यो इच्छा चाहिँ कति बेला जुध्यो भन्दा गेत्समनीको बगैँचामा जाँदा सारा संसारको मान्छेले ढाँटेको, चोरेको, झगडा गरेको, बुढाबुढी डिस्कस भएको, रिसाएको, बलात्कार गरेको, ब्याङ्क फुटाएको, अन्याय अत्याचार गरेको, सबै प्रकारको पाप र प्रलोभन अत्याचार चाहिँ आदमदेखि लिएर आएको सबै प्रभु येशू मसीहमाथि खनिनु पर्ने भयो। खनिनु पर्दाखेरि त्यो चाहिँ मानव प्रभु येशू मसीहले गरेको, त्यो सबै गलत चाहिँ उहाँले गरेको भनेर त्यो अभियोग चाहिँ सबै उहाँको माथि खनिनु पर्दा त्यो इच्छा र पिताको इच्छा जुध्यो। उहाँले के भन्नुभयो भनेदेखि हुनसक्छ भने म अर्काको अन्याय अत्याचार, त्यसले गर्दा इच्छा किन जुधेको भन्दा बुढाबुढीमा बुढीले एउटा कुरा भन्ने बित्तिकै बुढाले किन रिप्लाई लागेको भन्दा जवाब दिएको भन्दा इच्छा जुधेको थियो। नानीलाई कसिङ्गर लाउँ भन्ने बित्तिकै किन नानीहरूले छोराछोरीले आमा बाउलाई प्रतिवाद जनाउँछन्, कसिङ्गर लगाइहाल्यो भने अलिक गनगनाएर किन गरेको भन्दा त्यो इच्छा जुधेको। त्यसले गर्दा त्यस्तो इच्छा हुन्छ र त्यो इच्छा चाहिँ परमेश्वरको इच्छा आउँदाखेरि चाहिँ मैले चाहिँ उहाँको इच्छालाई सिरोपर गर्नुपर्छ र मेरो इच्छालाई समर्पण गर्नुपर्छ, साह्रो पर्छ भनेर हामीसँगै आइडेन्टिफाई गर्नको लागि हो हो तिमीहरूसँग म सहमति जनाउँछु नि, तिमीहरूको पनि आफ्नो इच्छा हुन्छ, मेरो पनि आफ्नो इच्छा थियो, आफ्नो इच्छा समर्पण गर्न चाहिँ साह्रो पर्छ नि। हेर न यहाँ गेत्समनीको बगैँचामा सारा संसारको मान्छेले पाप गरे, ढाँटे, रिसाए, कराए, चोरे, बलात्कार गरे, हत्या गरे, हेर त मेरो टाउको माथि पर्दैछ भन्दा प्रभुलाई पनि खप्न साह्रो पर्यो। अनि उहाँले भन्नुभयो, हे पिता, हे पिता, हुन्छ भने यो कचौरा मदेखि हटाउनुहोस् भनेको म पिउन सक्दिनँ, म अर्काको अत्याचार सहन सक्दिनँ, म अर्काको बदनामी लिन सक्दिनँ, हुन्छ भने यो कचौरा हटाउनुहोस् भन्नको लागि चाहिँ उहाँले रगतसरीको थोपा थोपा आज पसिना बगाउनु पर्यो। अनि कसै गर्दा पनि आज त्यो कचौरा हटेन, मर्नै पर्ने मर्नै पर्ने घडी आउँदाखेरि संसारभरिको मान्छेले गरेको दोषारोपण पापलाई बोक्नको लागि उहाँले भन्नुभयो, अब उसो भने मेरो इच्छा होइन, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर सर्लक्कै समर्पण गरेपछि चाहिँ अन्त उहाँलाई पक्रियो। पक्रिसकेपछि अनि उहाँलाई चोक्टा चोक्टा मासु निकालेर कुट्यो, उहाँलाई अर्धनग्न बनायो, उहाँको अनुहारमा पट्टी बाँधिदियो, उहाँलाई थुक्यो, उहाँलाई आज तितो भिनेगर खुवायो। अनि उहाँले आफ्नै रगत टेक्दै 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 गेत्समनीको बगैँचामा जानुभयो। गेत्समनीको बगैँचादेखि जानुभयो अनि क्रुसमा पुग्नुभयो। अनि क्रुसमा प्रभुले प्रतिवाद नजनाइकन चुपचाप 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 लागेर आज क्रुसमा प्रभु मर्नुभयो। अनि मरिसकेपछि उहाँले हामीलाई आज मर्नुभन्दा अगाडि उहाँले भनेको थियो, यूहन्नाको किताब 1:43 पदअनुसार मलाई पछ्याऊ भनेर। अनि एउटा क्रिस्चियनले चाहिँ अब प्रभु येशू मसीहलाई पछ्याउँछु भनेर पछ्याउन थालिसकेपछि अन्तमा पछ्याउँदै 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 यो संसारमा प्रभुलाई पछ्याउनेको अन्तिम प्रतीक चाहिँ यो आज टेबल आइपुग्छ। यो टेबलमा चाहिँ टेबलले के भन्छ भनेदेखि तिमीलाई मैले बाटो देखाउनको लागि मेरो पनि इच्छा थियो, अनि मैले गेत्समनीको बगैँचामा सबैको अभियोग सहेर मेरो इच्छालाई समर्पण गरेँ, अन्त मलाई लगेर क्रुसमा मार्यो, अनि मारिसकेपछि मैले तिमीलाई दिने मायाको प्रतीक एउटा मायाको चिन्ह चाहिँ एउटा मेरो मेच खडा हुन्छ, त्यो मेचलाई तिमीले हेर्नु, त्यसबाट अंशग्रहण गर्नु भनिसकेपछि त्यसले हामीलाई धेरै धेरै कुरा बताउँछ। अब यो गेत्समनीको बगैँचामा आउँदा उहाँको इच्छा कसरी जुध्यो, मत्तीको किताबमा आउनुहोस् यहाँनिर। मत्तीको किताब 26 अध्यायको 38 पदमा लेखेको छ। प्राणभित्र इच्छा हुन्छ, 38 र 39 पदमा पढ्दैछु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह। अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घुप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँले इच्छा गर्नुभयो झैँ होस्। अनि सजिलो चाहिँ थिएन त्यहाँ, यति साह्रो कसरत गर्नु पर्यो। सुन्नुहोस् है, मैले अघिदेखि बताएको कुरा नबिर्सिनुहोस्। एउटा मान्छे मान्छेमा सानो कुरा अभियोग लगायो भने अर्को मान्छेले खप्न नसकेर प्रतिवाद जनाउँछ। बुढी बोल्ने बित्तिकै बुढो बोल्छ, आमा बाउ बोल्ने बित्तिकै छोराछोरी बोल्छन्, मण्डलीको एल्डर बोल्ने बित्तिकै एउटाले अर्कोपट्टिबाट केही कुरा भन्छ। किन भन्दा खप्न नसकेर, सहन नसकेर। अनि सारा संसारको मान्छेको पाप र अपराधलाई अब प्रभु येशू मसीहले भोग्नु पर्थ्यो। भोग्नु पर्दा उहाँलाई यति साह्रो पर्यो, यति साह्रो पर्यो, यति साह्रो पर्यो। अनि यो चाहिँ उहाँले यो भन्न खोजेको, तिमीहरूलाई पनि साह्रो पर्छ, एका दोस्राको अपराध खप्न साह्रो पर्छ, एका दोस्राको दोषारोपण खप्न साह्रो पर्छ। तर त्यति गरी मैले चाहिँ मेरो इच्छालाई समर्पण गरेर पिताको इच्छालाई सिरोपर गर्दा म चाहिँ गएर क्रुसमा मरेर मेज भएँ। अब तिमीले पनि मलाई पछ्याउँदैछौ भने के तिमी दिन प्रतिदिनको जीवनमा अरूको अभियोग, अरूको अपराध, अरूले अलिकति थिचोमिचो गर्दा, अरूले तिमीलाई अलिकति दबाउँदा, तिमीलाई अलिकति अन्याय हुँदा तिमी पनि मेरो जस्तै इच्छालाई समर्पण गरेर पिताको इच्छा पुरा होस् भनेर चुपचाप लागेर बस्दैछौ भनेदेखि चाहिँ तिमी अलिकति एक एक टुक्रा ल्याउ न भनेको। यो चाहिँ त्यो त यो लिएर पवित्र हुन्छ भनेर पनि लेखेको छैन, हप्तैपछि लिँदा तयारी हुन्छ भनेर लेखेको छैन। यो लिँदा चाहिँ प्रभु तपाईँले जसरी आफ्नो इच्छालाई समर्पण गर्नुभयो त्यसरी नै दिन प्रतिदिन जीवनमा संसारमा बाँचुन्जेल मेरो इच्छाको विरुद्धमा धेरै कुराहरू आउँछन् अनि मलाई मुख लागौँ लागौँ जस्तो लाग्छ, जवाब दिउँ दिउँ जस्तो लाग्छ, प्रतिशोध जनाउँ जनाउँ जस्तो लाग्छ, अलिकति जिन्दाबाद मुर्दाबाद भन्नु जस्तो लाग्छ। तर त्यति बेला म तपाईँलाई खुसी पार्नको लागि चुपचाप लागेर बस्छु त, त्यसले गर्दा म पनि अलिकति टुक्रा लिँदैछु भन्यो भनेदेखि त्यसको चाहिँ अर्थ हुन्छ। नभए अर्थ नभए अर्थ गोविन्द गाई हुन्छ, प्रसाद खाए जस्तो मात्रै हुन्छ। अनि प्रचारकले पनि खास कुरा बताइदिएको हुँदैन कि यो चाहिँ प्रभु येशू मसीहको प्रेमको अन्तिम प्रतीक हो, शरीर हो। अनि यो शरीरले चाहिँ मण्डलीलाई पनि देखाउँछ। अनि मण्डलीले चाहिँ प्रत्येक व्यक्ति विशेषले चाहिँ दिन प्रतिदिनको जीवनमा आफू मर्नुपर्छ, मरेर मात्रै अरूको अभियोग खप्न सकिन्छ, अरूको दोष खप्नलाई इच्छालाई समर्पण गर्नुपर्छ भनेको। त्यसले गर्दा अब हप्तै पछि यहाँ आएर मान्छेले मेजबाट लिन्छन्, तर म घरमा गइसकेपछि बुढाबुढीमा सानो कुरामा डिस्कस डिबेट हुन्छ भने जति सक्दो तपाईँले नलिएको राम्रो। किनभने पिताले तपाईँलाई पृथ्वी तलमा उहाँको महिमाको लागि रच्नु भएको छ। अनि तपाईँले पुत्र हिँडेको बाटोमा अलिकति अन्य अत्याचार सहनु सक्नुहुन्न र चुप लाग्न सक्नुहुन्न भनेदेखि यो मेच लिएर केही पनि हुँदैन। अनि शैतान पनि बहुत बाटो छ, तिमीले धेरै खाऊ धेरै खाऊ यहाँबाट खाऊ, तर घरमा गइसकेपछि चाहिँ अत्याचार अन्याय सहनु हुँदैन, अफिसमा अन्याय अत्याचार सहनु हुँदैन, सरकारको विरुद्धमा बोल्दै गर्नुपर्छ, बेला बेला जिन्दाबाद मुर्दाबाद भन्दै गर्नुपर्छ। केटाकेटीले पनि एक दुईवटा वचन नलागे त कसिङ्गर लाउनु हुँदैन, भाँडा ठटाउँदा पनि जोड जोडले तिमी झन्डा चाहिँ नउठाउनु, तर भाँडा चाहिँ जोड जोडले बजाउनु भन्छ शैतानले। त्यसो गर्दा किचनबाट आवाज आएको, गनगन भएको, प्रतिशोध जनाएको, आज डिस्कस परेको कारण चाहिँ एका दोस्रालाई खप्न नसकेर। त्यो त क्रिस्चियनले चाहिँ पितालाई खुसी पार्छ भनेदेखि चाहिँ जब इच्छा मडारिन्छ, त्यो इच्छा या पिताको इच्छा, मेरो इच्छा या पिताको इच्छा हुँदाखेरि चाहिँ त्यति बेला होइन होइन प्रभु, म एउटा क्रिस्चियन भएको नाताले आत्मामा तपाईँको सेवा गर्छु, म अलिकति दोष खपिदिन्छु, अलिकति केही कुरो सहिदिन्छु, म तपाईँको इच्छालाई सिरोपर गर्छु भनेदेखि चाहिँ पैसा रुपियाँ दिएको, जग्गा जमिन दिएको, भात पकाएको, घरमा कटेज मिटिङ राखेको भन्दा चाहिँ जब तपाईँले पिताको इच्छालाई सिरोपर गर्नको लागि आफ्नो इच्छालाई अलिकति दबाउनुहुन्छ, त्यति बेला चाहिँ पिता खुसी हुनुहुन्छ। अनि प्रभु येशू मसीहले पनि त्यसरी पो पितालाई खुसी पार्नुभयो भनेर यशाया किताब 53 अध्यायमा प्राणभित्र इच्छा हुन्छ। आउनुहोस् त, यशाया किताब 53 अध्यायमा। त्यसले गर्दाखेरि क्रिस्चियन जीवन भनेको चाहिँ दिन प्रतिदिन मर्ने जीवन हो। बोलौँ बोलौँ लाग्छ, तर त्यो कुरोले पितालाई महिमा पुग्दैन, बोल्नु हुँदैन। त्यति बेला तपाईँले आफ्नो इच्छा सरेन्डर गर्नुपर्छ। तपाईँलाई जवाब दिउँ दिउँ लाग्छ, तर त्यो जवाब दिँदा चाहिँ पुत्र प्रभु येशू मसीह जस्तो देखा परेन भने चाहिँ तपाईँले त्यति बेला जवाब देखाउनु। कतिचोटि बसेको जग्गामा कुरा गरौँ गरौँ जस्तो लाग्छ, तर त्यो कुरा गर्दा प्रभुको महिमा हुँदैन भनेदेखि तपाईँले त्यो कुरालाई रोक्नुपर्छ। अनि रोक्दाखेरि तपाईँलाई दुःख हुन्छ, तर पितालाई चाहिँ साह्रै खुसी हुनुहुन्छ, मेरो छोरा हिँडेको बाटोमा हिँड्दैछ, यसले आफ्नो इच्छालाई समर्पण गर्दैछ भनेर। नभएदेखि यो एउटा प्रसाद खाएको जस्तो मात्रै हुन्छ। यशाया किताब 53 अध्यायमा आउनुहोस्, यहाँनिर 53 अध्यायको 10 पद हेर्नुहोस्। प्रभुले पनि तपाईँलाई आफ्नै छोरालाई त बाँकी राख्नु भएन, अब तपाईँ र मलाई पनि त्यो चोटैचोट भएको बाटोबाट लानुहुन्छ। 10 पद, तरै पनि उसलाई चोटैचोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो, उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई देख्नुभयो, प्राणभित्र इच्छा हुन्छ, प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ, उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ, उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। पिता कसरी खुसी हुनुहुनेछ हेर्नुहोस् है, प्राणभित्र इच्छा हुन्छ, अनि जब क्रिस्चियनको इच्छा चाहिँ पिताको इच्छा या मेरो इच्छा, यहाँ म जवाब दिउँ या नदिउँ, यहाँ धेरै कुरा गरौँ या नगरौँ, यो बोल्दा पिताको महिमा हुन्छ या हुँदैन भनेर प्रति प्रतिदिन प्रति घडी प्रति पोला उसले एकदम याद गरेन भनेदेखि चाहिँ याद गर्नुहोस्, पिताको महिमाको लागि बाँचेको हुँदैन ऊ। अलिकति आक्रोश आउनुपर्छ, जवाब दिइहाल्छ। अनि उसले क्रिस्चियन डक्ट्रिन चाहिँ जानेको हुन्छ। डक्ट्रिन जानेर केही पनि हुँदैन, भित्र आत्मामा प्राणमा पिताको निम्ति जिउनुपर्छ जति बेलै। अनि त्यसरी जिउनु पर्दा प्राण मडारिन्छ, प्राणभित्र इच्छा हुन्छ, मडारिन्छ। सानो कुरा याद गर्नुहोस्, भरे घरमा गएर प्र्याक्टिस गरिहाल्नुहोस्। अघि मैले भनेको कुरा तपाईँ धेरैले बिर्सिनु भयो होला। लु भरेदेखि घरमा गएर एकछिन डक्ट्रिन राख्नुहोस्, डक्ट्रिन दुनियाँले जानेको हुन्छ, तर भरे घरमा गएर सबै कुराको लागि धन्यवाद दिने प्र्याक्टिस गर्नुहोस्। यति साह्रो पर्छ, यति जटिल हुन्छ, तपाईँ आत्माले भरिनुपर्छ, तपाईँले बलिदान दिनुपर्छ, तपाईँले धेरैवटा कुरा परित्याग गर्नुपर्छ। किनभने रोटी डढ्दा पनि धन्यवाद, दुध डढ्दा पनि धन्यवाद, स्कुटरको टायर पङ्चर हुँदा पनि धन्यवाद भनेको छु मैले, लुगा भिज्दा पनि धन्यवाद। अनि यो जीवन जिउनु भयो भने मात्रै एफिसी 5 अध्यायको 20 पदको गेटबाट पार भएर जानुहुन्छ। एफिसी 5:20बाट पार भएर जानुभयो भने मात्रै फिलिपी 2:14 गेटमा आइपुग्नुहुन्छ, बिना गनगनको जीवन हुन्छ। फिलिपी 2:14 गेटबाट पार भएर गयो भने मात्रै जति बेलै फिलिपी 4:4 आनन्दित जीवन हुन्छ। अनि त्यो जीवनबाट पार भएर गयो भने मात्रै त्यो क्रिस्चियनले जहिले पनि प्रभुको महिमाको लागि बाँचेको हुन्छ। अब त्यस्तै प्रकारले त्यसरी पितालाई खुसी पार्ने भनेदेखि चाहिँ इच्छा जुत्छ। इच्छा जुत्दा भरेदेखि घरमा याद गर्नुहोस् है, अब भरेदेखि अब एकछिनदेखि तपाईँलाई केही कुरा बोलौँ बोलौँ लाग्छ, त्यति बेला तपाईँले जहिले याद गर्नुपर्छ, मैले यो कुरा भन्नुभन्दा अगाडि म पहिला सोध्छु, यो कुराको बारेमा केही कुरो बखान गर्नुभन्दा अगाडि सोध्छु, मैले यसरी बोलौँला भरे पाप होला, अनि मेरो पितालाई दुखित होला, मेरो पितालाई महिमा नपुग्ला, अनि मैले बोलेको कुराले भरे पिता खुसी हुनु भएन भने भनेर सोच्नुपर्छ। अनि सोचेपछि हामी कम्ती बोल्ने हुन्छौँ, चाहिँदो बोल्ने हुन्छौँ, अनि प्रभु येशू मसीह जस्तो मात्रै बोल्ने हुन्छौँ। अनि हामीले बोलेको कुरामा गहनता हुन्छ, नभए त्यहाँ ठट्टा गरे, त्यहाँ रेला गरे, त्यहाँ कललल हाँस्यो, त्यहाँ इत्र्यो, त्यहाँनिर 10वटा गफ गऱ्यो, अनि त्यो मान्छेले आएर प्रभुको वचन दियो भनेदेखि त्यो थोत्रे मुखलाई पहिल्यै प्रभु शैतानले युज गरेर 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 थोत्रे बनाएको हुन्छ। अनि त्यहाँबाट फेरि तपाईँले प्रभुको कुरा भनेर बोल्यो भने पत्याउँदै पत्याउँदैन, किनभने तपाईँको मुखले अघिबाटै धेरैवटा थोत्रे कुरा गरिसकेको हुन्छ। एउटा कुरा। त्यसले गर्दा अब भरेदेखि घरमा जाँदा हेर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस् हो कि हेर्नुहोस्, भरेदेखि घरमा गइसकेपछि भोलिदेखि तपाईँलाई केही कुरा बोलौँ बोलौँ जस्तो लाग्छ, जवाब दिउँ दिउँ जस्तो लाग्छ, त्यति बेला तपाईँले होइन, मैले पितालाई खुसी पार्नुपर्छ, पिताले मलाई हेरिरहनु भएको छ, यो कुरा बोल्नु र भरे अनर्थ होला, ज्यादा बोल्दा पाप हुन्छ भनेर त्यति हेका राखेर तपाईँ जति बेला म पितालाई खुसी पार्छु भनेर उहाँमा केन्द्रित भएर बाँच्न चाहनुभयो भने तपाईँले आफूलाई स्टप गर्नुपर्छ। स्टप गर्नुपर्दा हुनसक्छ तपाईँलाई श्रीमतीले कडा प्रकारले बोलिन् होला, छोराछोरीले इज्जत गरेनन् होला, बुढाले बुढीलाई अलिकति कस्तो खस्रो प्रकारले जवाब दियो भनेदेखि त्यति बेला तपाईँ चुप लागेर बस्नुभयो भनेदेखि कति लाटी बुढी रहेछ हौ, जवाब नदिएको, मुखभरिको जवाब दिनु पर्दैन, साह्रै लाटी टेक्छ नै टाउकामा भनेर अर्को उकास्ने पनि आउला। किनभने यहाँनिर प्रभु येशू मसीहलाई पनि उकास्ने आयो। आउनुहोस् त मत्तीको किताबमा। तर ती श्रीमतीले ती श्रीमानले चाहिँ किन तिमी गम्भीर भएर चुप लागेर बस्यौ भन्दा, म चाहिँ फर्स्ट चाहिँ घरको बुढा होइन, सुन्नुहोस् फेरि, म चाहिँ फर्स्ट चाहिँ घरको बुढा होइन, फर्स्ट चाहिँ म चाहिँ क्रिस्चियन हो, म चाहिँ उहाँको महिमाको लागि बाँचेको र पृथ्वी तलमा बाँच्दाखेरि चाहिँ उनको जोडा हुनको लागि चाहिँ यो घरको बुढा भएको म। काम चाहिँ फल्ना कम्पनीमा गर्छु हात र मुख जोड्नको लागि, तर मेरो खास व्यवसाय चाहिँ पितालाई महिमा पुर्याउने हो भनेपछि उसले आत्मामा जति गरे पनि पितालाई खुसी पार्नको लागि उसले केही आक्रोश, केही कुशब्दहरू सहनुपर्छ। सहनुपर्दा उसको अनुहार रातो होला, तर मान्छेले लट्ठा लाटा बुढा भएर यसरी नबोलेको, बुढीले टाउकोमा टेक्छिन् भनेर भन्ला पनि, प्रभु येशू मसीहलाई पनि त्यसो भन्यो, तर यथार्थमा चाहिँ त्यो बुढाले त्यो बुढीले चाहिँ पितालाई खुसी पार्न खोजेको, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि त्यसरी क्रिस्चियन जीवन जिएन भने चाहिँ यो चाहिँ धर्म मात्रै हुन्छ। त्यसले गर्दा आउनुहोस् यो मत्तीको किताबमा, मत्तीको किताब 26 अध्यायमा आउनुहोस्, 27 अध्यायको म पढ्दैछु 11 पद। त्यसले गर्दा धेरै उकास्ने कुराहरू आउँछ, शैतानले पनि उकास्छ, बोल न बोल भन्छ, जवाब दे न दे भन्छ, अनि बुढाले एक जवाब दिइसक्दा बुढीले एक जवाब, त्यहाँबाट बिचमा नानी पनि उठेर आउँछ, त्यहाँबाट कुनै के के हुन्छ, त्यहाँबाट यो चाहिँ मान्छे बोलेको कारणले गर्दा यो कुरो चाहिँ बढ्दै बढ्दै विवाद बढ्दै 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 बुढाबुढीमा डिभोर्स भएको कारण त्यही हो, छोराछोरी र आमाबाबुमा अनबन भएको कारण त्यही हो, कोर्टमा मुकदमा भएको कारण त्यही हो, अनि देश देश झगडा परेको कारण त्यही हो, अनि देश देश झगडा परेर अन्तर्राष्ट्रिय आज कोर्टमा पुग्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुग्छ, अनि त्यो गोला बारुद बनाएको कारण त्यही हो, आर्मीहरू ट्याङ्क ट्याङ्क लिएर हिँडेको कारण त्यही हो। किनभने कोही पनि चुप लाग्न सक्दैन, कोही पनि चुप लागेर बस्न सक्दैन, कोही पनि प्रभु येशू मसीह हिँडेको बाटोमा हिँड्न चाहँदैन। अनि डक्ट्रिन हुन्छ, तर बोल्ने बेलामा कसैले थाम्न सक्दैन, उनीहरूले सोच्दै सोच्दैनन् पितालाई खुसी पार्नुपर्छ भनेर।
अनि सम्झेको हुन्छ पैसा दियो भने प्रभु खुसी हुनुहुन्छ, जमिन दियो भने प्रभुलाई खुसी हुनुहुन्छ। होइन, होइन, संसारको सबै पैसा खोस्टा दिएर प्रभुलाई खुसी पार्न सकिँदैन। सम्पूर्ण जमिन जायदाद सबै सम्पत्ति प्रभुको, सुन चाँदी सबै उहाँको हो, उहाँकै सुन उठाएर दिएर हुँदैन। तर तपाईँ र म भित्र एउटा चुन्ने छान्ने क्षमता हुन्छ, इच्छा हुन्छ। त्यो इच्छा चाहिँ पिता तपाईँको इच्छाको छेउमा मेरो इच्छालाई चाहिँ म समर्पण गर्दैछु तपाईँलाई खुसी पार्नको लागि भनेर जब हामी चुप लाग्छौँ त्यति बेला चाहिँ यसले चाहिँ पाप हुन्छ, अधर्म हुन्छ, मलाई खुसी पार्नको लागि यसले चुपचाप लागेर बस्दैछ भनेर चाहिँ पिताले त्यो हेर्नुहुन्छ र त्यसमा चाहिँ साह्रै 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 खुसी हुनुहुन्छ। अनि त्यति बेला उकास्ने कुरा आउँछ। उकास्ने कुरा आउँदा कसैको नसुन्नुहोस्। प्रभु येशू मसीहलाई पनि उकास 11 पद। येशू राज्यपालका सामु उभिनुभयो। राज्यपालले उहाँलाई यसो भन्दै सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले तिनलाई भन्नुभयो, तपाईँ नै भन्दै हुनुहुन्छ। तपाईँलाई कसैले तपाईँको नाम तिमोथी हो, म्यारी हो भन्यो भने चुप लाएर बस्नु भनेको होइन, हजुर हो भन्नु, राम्रो कुराको लागि जवाब दिनुपर्छ। तर हेर्नुहोस् अब 12 पददेखि, अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँलाई दोष लगाए तब उहाँले एउटै जवाब दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिनीहरूले तिम्रो विरोधमा कति धेरै कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? अनि उहाँले तिनीहरूलाई एक शब्द पनि जवाब दिनु भएन, यहाँसम्म कि राज्यपाल साह्रै छक्कै परे। हो, यो यीशुलाई चाहिँ पछ्याउनुपर्छ। यो प्रभुलाई पछ्याउँदाखेरि चाहिँ मैले पनि पहिला बाइबलै मात्रै पढेँ, बाइबलै मात्रै पढेँ, गीतै मात्रै सिकेँ, बाजा बजाएको मात्रै मन पऱ्यो, स्पेसल मिटिङ मात्रै एटेन्ड गरेँ। तर यो यीशुलाई पछ्याउनको लागि चाहिँ आज मैले आँट गरेको थिइनँ। अनि घरमा हामी बुढाबुढी डिस्कस परिहाल्थ्यो, नानीहरूसँग डिस्कस परिहाल्थ्यो, अफिसमा एक कान दुई कान अर्काको कुरा भइहाल्थ्यो। अनि म एक दिन थाकेँ, मेरो क्रिस्चियनिटीदेखि म थाकेँ। प्रभु मलाई बाइबल पढेर हुँदैन, मलाई तपाईँसँग पछ्याउनुपर्छ, मलाई त्यो जीवन दिनुहोस्, जहाँ चुप लाग्नुपर्छ म चुप लाग्नुपर्छ, जहाँ बोल्नुपर्छ त्यहाँ मात्रै म बोल्ने, अनि म यस्तो प्रकारले बोल्ने तपाईँलाई खुसी पार्ने, तपाईँ चाहिँ जति बेलै त्यो केन्द्रमा हुनुहुन्छ तपाईँलाई खुसी पार्ने। अनि मलाई प्रभुले त्यो शक्ति दिनुभयो। त्यहाँदेखि बुढाबुढी हामीहरूको यी दिनहरूमा डिस्कस त होइन, सानो कुरो अनर्थ कसैले बोल्यो भने सरी ल मैले त्यस्तो कुरा बोलिहालेँ सरी भनेर त्यहाँसम्म चाहिँ पुगेको छ। त्यसलाई भन्छ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन अथवा उन्नतिशील पवित्रीकरण। त्योपट्टि गएको छैन भने आज हामी झन्डै झन्डै चर्चमा चाहिँ साधु सन्तै भएको हुन्छौँ, तर बाहिर चाहिँ बेहोरा अन्तै हुन्छ। त्यसले गर्दाखेरि याद गर्नुपर्छ। अनि प्रभु येशू मसीहलाई पनि उकास्यो, प्रभुले एउटै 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 जवाब दिनुभएन। अनि उहाँ क्रुसमा टाँगिनु भयो। अनि उहाँको शरीरको आज मेच अथवा यो शरीरको स्थापना यस प्रकारले एउटा रोटी र प्याला भयो। अब यहाँबाट एउटा क्रिस्चियनले पार्टेक गर्दैछ भनेदेखि चाहिँ सहभागिता जनाएको भनेको। अब प्रशंसा मात्रै गर्नु हो भनेदेखि चाहिँ सुन्नुहोस् है, गीतै मात्रै गाउँदा प्रभु खुसी हुनुहुन्थ्यो, गिटार बजाउँदा बाजा बजाउँदा प्रभु खुसी हुनुहुन्थ्यो, प्रशंसा मात्रै गर्नु र मलाई पछ्याउनु चाहिँ भनेको थिएन भने यसो गर्दा हुन्थ्यो। अब यो अहिले मेचको प्याला र मेच लिएर आउँछन् तपाईँको अगाडि, अनि तपाईँको अगाडि टक्कै रोटी आइपुग्दा तपाईँले यसो भन्नुपर्छ, वाह प्रभु के आश्चर्यपूर्ण प्रभु, क्रुसमा मर्नुभयो प्रभु, अद्भुत प्रभु, तपाईँले मेरो पाप क्षमा गरिदिनु भयो प्रभु, तर के गर्नु, लैजाऊ तिमी भनेर अर्कोलाई पास गर्नु पऱ्यो। उसले पनि हे प्रभु तपाईँ क्रुसमा मर्नुभयो, अद्भुत काम गर्नुभयो, लैजाऊ उता जाऊ भनेर उता त्यो प्याला पास गर्दै खानु हुँदैन थियो। तर खाएको मतलब अंश ग्रहण गरेको मतलब चाहिँ तपाईँ जस्तै मान्छे भएर पृथ्वी तलमा आफ्नो इच्छालाई समर्पण गर्दै दिन प्रतिदिन जीवनमा मर्ने जीवन जिउँदैछु, त्यसले गर्दा सहभागिता जनाउँदैछु भनेको। त्यसले गर्दा यो सहभागिता भन्ने चाहिँ अब्राहमको इतिहास बाइबलबाट आज वैदिक परम्परा अनुसार हिन्दूको परम्परामा जन्मेर आयो। अन्त हिन्दूको परम्परामा जन्मेर आइसकेपछि चाहिँ बाछीको पुच्छर समातेर चाहिँ आज बाउ आमा जेठो माइलो साइलो काइलो अन्तरे हुँदै लाइन लागेको हुन्छ। अनि पुरोहितले पढ्छ यानी कानी जपापानी जन्मन्तर कृपाणी देवानी प्रदक्षिणा पदे पदे भनेको चाहिँ यो गाई जो हाम्रो लागि मर्दैछ, यो बाछो जो दान गरिँदैछ, यसलाई लगेर मार्छ। अब यी दिनहरूमा त मार्दैन, त्यति बेला चाहिँ लगेर मार्थ्यो, वध गर्थ्यो। यसले चाहिँ हाम्रो अधर्म अपराध लिएको छ, त्यसले गर्दा हामी चाहिँ सहभागी छौँ भनेर चाहिँ पुच्छर समातेको। अनि पुच्छर समाउनु भएन भने पर मन्त्रेको कोट समातेर भए पनि त्यो मन्त्र पढेर सङ्कल्प गर्नुपर्छ। त्यस्तै प्रकारले बाइबलले भन्छ मत्तीको पहिला कोरिन्थीको किताब 10 अध्यायको आउनुहोस् त हो के हेर्नुहोस्, सहभागिता जनाउँछौ भन्छ। यो पहिला कोरिन्थीको किताब 10 अध्यायमा आउनुहोस्, 10 अध्यायको 10 अध्यायको पढ्नुपर्छ, 16 पद पढ्दैछु। के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागिता होइन र?
के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रिस्टको शरीरको सहभागी होइन र? अब 17 पद सुन्नुहोस् है, किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। अब 18 पद, शरीर अनुसार जो इजरायल हो उहाँलाई हेर, के ती बलिबाट खानेहरू वेदीका सहभागी होइनन् र? भनेको चाहिँ आज त्यो बलिबाट इजरायलले लिँदैछ भने बलिसँग सहभागी हुँदैछ, सहभागिता जनाउँदैछ, मेरो पनि पार्टनरसिप छ भन्दैछ, म पनि तपाईँ हिँडेको बाटोमा हिँड्छु भन्दैछ भनेर चाहिँ आज त्यो परम्परा चाहिँ बहँदै बहँदै हिन्दूकोमा आएर चाहिँ यानि क्यानी जपा पानी जन्मान्तर कृपाणी दबानी भनेर चाहिँ आज बाछाको चाहिँ पुच्छर समातेको कारण थियो। त्यस्तै प्रकारले बाछाको पुच्छर समाते जस्तै अब त्यो चाहिँ पुच्छर मात्रै समातेको छैन, रोटीबाट सानो टुक्रा भाँचेर लिँदैछ। के भनेको भन्दा चाहिँ तपाईँ मर्नुभन्दा अगाडि तपाईँलाई पनि बहुत चर्को पऱ्यो चुप लाग्नको लागि, तर तपाईँले पितालाई खुसी बनाउनको लागि आफ्नो इच्छालाई समर्पण गर्नुभयो। समर्पण गर्दा तपाईँ क्रुसमा लगाएर तपाईँको शरीरलाई टाँगे, अनि त्यसको साङ्केतिक हिसाबमा चाहिँ तपाईँको शरीर यहाँ छ। अनि दिन प्रतिदिनको जीवनमा पितालाई खुसी पार्नको लागि म पनि चुप लागेर बस्दैछु, अनि मैले पनि खाएर सहभागिता देखाउँदैछु भनेको। अब हरेक घरमा गएर पो हुन्छ त कुरा त, यहाँ खाइसकेर। त्यसले गर्दा जसले यसबाट लिन्छ एउटा त्यो कुरा। अर्को कुरा, गहुँको दाना होस् चाहे चामलको दाना होस्, जुनै पनि दानाबाट ढुट्टो पिठो बनाएर ल्याएर यो रोटी बनाएको हुन्छ। अब त्यसले के बताउँछ भनेदेखि चाहिँ गहुँको दानालाई लडाएर हामीले गन्ती गर्न सक्छौँ, नम्बर लाउन सक्छौँ। गहुँको दाना नम्बर 1 2 3 गर्दै गर्दै 1000 1200 नम्बर लाउन सक्छौँ। जबसम्म दाना पिसिँदैन उसको संज्ञा हुन्छ। संज्ञा भनेको उसको आइडेन्टिटी हुन्छ, उसको परिचय हुन्छ, पहिचान हुन्छ। म गहुँ नम्बर 1, म गहुँ नम्बर 2, म गहुँ नम्बर 12, 18, 2016 भन्ने नम्बर हुन्छ। तर अब बाइबलले भन्छ जस कसैले देहलाई नचिनिकन खान्छ भनेको चाहिँ मण्डलीमा आइसकेपछि 12 नम्बर 13 नम्बर 1 नम्बर हुँदैन। अर्थात् गहुँको दाना चाहिँ अघिसम्म पाल्टाङ र पुल्टुङ यता र उता लड्दाखेरि इन्डिपेन्डेन्ट स्वतन्त्र हुन्छ, तर गहुँको दाना जब पिसिन्छ उसको पहिचान मेटिन्छ। पहिचान मेटिसकेपछि जातपात कता गयो, ठुलो सानो कहाँ गयो, उच्च र निच्चको कुरा कहाँ गयो, त्यो धुलो पिट्टो हुन्छ। र अनि आज जब रोटीभित्र पसेर पाउडर हुन्छ त्यति बेला 1 नम्बर म हुँ भनेर टाउको निकाल्दैन थिएँ, 12 नम्बर म हुँ भनेर गहुँको दानाले टाउको निकाल्दैन। तर अहिले धेरैजनाले खाँदैछन्, तर 1 नम्बर 2 नम्बरको पहिचान छ्यापछ्याप्ती मण्डलीमा देखिन्छ। जातपातको कुरा हटेको हुँदैन। बिहा गर्ने बेलामा त्यो जातपातको कुरा आउँछ, 10 नम्बरको म, 1 नम्बरको म भनेर गहुँको दानाले हल्ला गर्दै गरेको हुन्छ। जातपातको कुरा मेटिएन भने तपाईँको हृदयबाट पुरापुरी गएको छैन भने तपाईँले पश्चाताप गर्नुपर्छ। प्रभु आज म मण्डलीमा सानो ठुलोको भेदभाव पुरापुरी जानुपर्छ। कतिजना त बाहिर सरकारमा ठुलो अवधामा बसेको हुन्छ, अनि चर्चभित्र आउँदा त्यो थाङ्रासँगै आउन इच्छा गर्छ, भित्रै त्यो नेम प्लेटहरू सबै लिएर आउनु, अनि त्यही स्टाइलले हिँड्छ, त्यही स्टाइलले रवाब देखाउँछ। त्यो सबै धुलो पिठो मेटिनुपर्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 16 पदमा, कलसीको किताब 3 अध्यायको 11 पदमा जातपातको छुटकारा, रवाबको छुटकारा, ठुलो सानोको छुटकारा हटेन भने आज छुवाछुतको भावना हुन्छ, उच्च र निच्चको भावना हुन्छ। अनि त्यसो गर्दा चाहिँ मेचबाट खाएको अर्थ हुँदैन। त्यो त प्रभु म देहलाई चिन्छु, यहाँ आएको सानो ठुलो सबै बराबर हो, सबैसँग एडजस्ट गरेर बस्न सक्छु, काहीँ पनि बिजाउँदिनँ, मलाई कसैले केही गरिहाल्यो भनेदेखि म माफी दिन तयारी छु, क्षमा दिन तयारी छु, त्यस प्रकारले म मण्डलीमा मिलेर बस्न सक्छु। म देहलाई चिन्छु, म शरीरलाई चिन्छु। कलसीको किताब 1 अध्यायको 24 पदअनुसार मण्डली देह हो। अनि योबाट लिएको चाहिँ मैले देहलाई चिन्छु, तपाईँ सबैको लागि मर्नुभयो, सबैको बिचमा तपाईँ सहनुभयो, म पनि त्यसरी सहँदैछु, भेदभावको भावना छैन प्रभु भनेर चाहिँ एक टुक्रा लिएको हो। त्यसले गर्दा त्यो लिनको लागि टुक्रिनुपर्छ, भाँचिनुपर्छ भन्छ। अनि प्रभुले पनि रोटी लिनुभयो, रोटी ठुलो रोटी हातमा थियो, रोटीलाई लिएर धन्यवाद दिनुभयो, रोटी रोटीको रोटी नै छ। अनि आज फेरि तपाईँले मत्तीको किताब 14 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ पनि प्रभुले रोटी भाँच्नु भएको थियो, त्यो रोटी चाहिँ अरूलाई खुवाउनको लागि थियो। अनि त्यति बेला पनि उहाँले रोटी लिनुभयो, धन्यवाद दिनुभयो, रोटी रोटीको रोटी नै छ, आशिष दिनुभयो, रोटीको रोटी नै छ। तर जब भाँच्नुभयो, भाँचेपछि त रोटीको बढौती भक्को भक्कै भक्को भक्कै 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 भयो। त्यस्तै प्रकारले मण्डलीमा आशिष आशिष भन्छन्, यता स्पेसल मिटिङ उता स्पेसल मिटिङ, यता गएर आशिष पाएँ उता गएर आशिष पाएँ, वचन त कस्तो थियो कस्तो थियो भनेर बहुत यस्तो बाइबलको कुरा लेखेर ल्याउँछन्। तर भाँचिने बेलामा टुक्रिने बेलामा कोही भाँचिन चाहँदैन। बुढाबुढीकै बिचमा पनि एउटा चुप लागेर बसिदिने भाँचिने छ भनेदेखि सार्न सजिलो पर्छ। जहीँ लगेर बुढीलाई लगेर ताकमा राख्दा पनि बुढी बस्छिन्, फेरि बुढीलाई ओह्रालो तल भुइँमा राख्दा पनि बस्छिन्, बुढोलाई फेरि छानामा राखिदिए पनि बस्छ, फेरि बुढोलाई ताकमा राख्यो भने बस्छ।
तातो तातो चुल्हाको माथि राखेर पनि बस्छ बुढो, ओसार्न सजिलो भयो। तर भाँचिएन भने त्यो कुरो ओसार्न साह्रो पर्छ। त्यसले गर्दा मैले तपाईँलाई एउटा ठुलो काँक्रा ल्याएँ अनि भने लु काँक्रा खानुहोस् भनेर 10 जनाको बिचमा ठुलो काँक्रा तेर्साइदिएँ भने कताबाट खानु खानुहुन्छ। तर त्यो काँक्रालाई छुरीले चर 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 टुक्रा पार्नुपर्छ, बाँड्न सजिलो पर्छ। टुक्रिएको मान्छे, भाँचिने मान्छे जहीँ राख्दा पनि प्रतिवाद जनाउँदैन, कहिले उसको केही भन्नु हुँदैन, जहीँ सार्दा पनि सर्छ। तर गजडम्म भएर नटुक्रिएको मान्छे, नभाँचिएको मान्छे चाहिँ कतै राख्दा पनि ट्याप्पै मिल्दैन अनि समस्या क्रिएट गरिबस्छ। त्यसले त पहिला प्रभुले रोटी लिनुभयो, धन्यवाद दिनुभयो, धन्यवाद दिँदा पनि के भएको छैन, आशिष दिनुभयो, आशिषले मात्रै पनि के हुँदैन। तर जब भाँच्नुभयो अनि त्यो रोटी बढोत्तरी भएर गयो। त्यसले त प्रभु येशू मसीहले पनि पहिला रोटी धन्यवाद दिनुभयो, त्यहाँदेखि आशिष दिनुभयो, त्यसको बादमा भाँच्नुभयो भनेर लेखेको छ। त्यसको मतलब चाहिँ तिमीहरू देहभित्र भाँचिन सिक, टुक्रिन सिक, मर्न सिक, इच्छालाई समर्पण गर्न सिक भनेको। अनि यसरी देहलाई चिनेर खानु भनेर आज त्यति पढेर हामी बन्द गर्छौँ, किनभने 3 आइतबार छ त, अहिले सबै कुरा त अब सकिँदैन। पहिला कोरिन्थीको किताब 11 अध्यायको 24 पद हामी सबजना मिलेर आज पढ्छौँ ल। पहिला कोरिन्थी 11 अध्यायको 24 पद लु पढौँ त। र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। अब तलतिर लेखेको छ देहलाई चिनेर खानु इत्यादि इत्यादि, त मैले छोटकरीमा बताउने कोसिस गरेँ। अब हामी लिँदैछौँ। अब सुन्नुहोस् है, आजसम्म तपाईँ घर परिवारमा प्रतिवाद जनाइहाल्ने अथवा बोलिहाल्ने, खप्न नसक्ने आदत छ, रिसाइहाल्नुहुन्छ, केही कुरो भन्न मन पऱ्यो भनिहाल्नुहुन्छ, अनि तपाईँलाई भनिसकेपछि मात्रै शीतल लाग्छ भनेदेखि तपाईँले पश्चाताप गर्नुपर्छ, प्रभु तपाईँ हिँडेको बाटोमा त सहनु पर्दो रहेछ, त मैले जे गरेँ गरेँ गरिहालेँ, अब म आज लिन्छु, त भरेदेखि चाहिँ घरमा मलाई बुढाले जाँचोस्, बुढीले जाँचोस्, छोराछोरीले जाँचोस् भनेर तपाईँले भन्नुपर्छ। अनि बुढी छोराछोरीलाई एकादोस्रामा जाँच्ने अधिकार छ, किनभने राम्रो सर्टिफिकेट चाहिँ बुढीले मात्रै दिन्छन् बुढाको बारेमा, अनि बुढाको बारेमा पक्का सर्टिफिकेट चाहिँ बुढीले मात्रै दिन्छन्। बुढीले चाल पाउनुपर्छ, मेरो बुढो चुप लागेर बस्न थाल्यो, आजकल त केही कुरामा प्रतिवाद पनि जनाउँदैन, गनगन पनि छैन, बुढीले सर्टिफिकेट दिनु भने चाहिँ त्यो सर्टिफिकेट भित्तामा झुन्डाउँदा हुन्छ। तर भारतको राष्ट्रपतिले दियो यो मान्छे भयङ्कर जेन्टलम्यान भनेर भित्तामा झुन्डाउनु भयो, तर बुढीलाई थाहा हुन्छ बुढो चाहिँ कतिको रिसाउँछ भनेर सर्टिफिकेटले थाहा हुँदैन। त्यही त बुढाबुढीले दिएको सर्टिफिकेट, छोराछोरीले आमाबाउको बारेमा दिएको सर्टिफिकेट चाहिँ साह्रै राम्रो हुन्छ। बुढीले पत्याइन् भने पत्याउनुहोस्, बुढाले पत्यायो भने पत्याउनुहोस्, छोराछोरीले पत्यायो भने पत्याउनुहोस्। मेरो छोराको बारेमा बताउँछु, मैले प्रभुलाई पाएर पनि 5-6 वर्षसम्म बादमा डिस्कस डिबेट झन्डै झन्डै हातपात, झन्डै झन्डै हातपात भइहाल्थ्यो। त्यस्तो आदमको त्यो श्राप जुन चाहिँ छ, त्यो श्रापले एकदमै ढाकेर ल्याएको। बाइबल त डक्ट्रिन त म त फटेर जान्दथेँ, तर जीवन थिएन। जीवन भनेको अघि मैले भनेको चुपचाप लाग्ने जीवन, नबोली बस्ने जीवन, खपिदिने जीवन, सहिदिने जीवन, अर्काको कुरा नगर्ने जीवन। अनि हामीले क्रिस्चियन भएर पनि 8-10 वर्षसम्म त्यो डिस्कस डिबेट गरेको कारणले गर्दा छोराले प्रभु यीशु मसीहलाई खोजी हिँडेछ। खोजी हिँडेछ भनेको चाहिँ आमा बाउ क्रिस्चियन भए, क्राइस्ट त आमा बाउकै जीवनमा देख्नु पर्थ्यो, तर आमा बाउ त डिस्कस डिबेट पर्छन्, चर्च गएर पनि आउँछन्, अनि बाउले गवाई पनि दिन्छन् यताउता, तर छोराले भित्रभित्रै क्रिस्चियन यस्तै हुँदो रहेछ अथवा क्राइस्ट भन्ने कुरा चाहिँ यस्तै हुँदो रहेछ, त्यति परिवर्तन त हुँदैन रहेछ। बाइबल पढेर पनि डिस्कस भइबस्दो रहेछ, झन्डै झन्डै हात लाउला लाउला जस्तो पनि गर्दो रहेछ, खाना पनि बेला बेला खाँदैन रहेछ, त्यही जिजस क्राइस्ट देखेछ। अनि अब कमसेकम 5-6 वर्ष, 8 वर्षै भनौँ, 8 वर्ष अगाडिदेखि चाहिँ अन्त मैले प्रभु मलाई त तपाईँ पछ्याउनुपर्छ, त मलाई तपाईँको जीवन चाहियो भनेपछि अन्त जब जुन दिनदेखि म घरमा चुप लाग्न थालेँ, मैले त्यो दबाई बताएँ, मिसेस पनि चुप लाग्न थालिन्, त्यहाँबाट घरमा डिस्कस डिबेट हराएर गयो। अनि अहिले यसो भन्छ, पहिलाको जस्तो हो भने चाहिँ म नपत्याउने, अहिले चाहिँ हाम्रो बाउलाई पत्याउँछु भनेपछि मलाई खाना रुच्छ। अब बुझ्नुहुँदैछ कुरा? त्यो क्रिस्चियनिटी चाहिँ मेरो छोराले देखेको हुनुपर्छ, मेरो बुढीले देखेको हुन्छ। अनि बुढीले पनि भन्छन् पहिला चाहिँ यति हुनु भनेदेखि चाहिँ हामी कोराकोर भइसकेको, तर अहिले चाहिँ मलाई पनि साह्रै प्रभुको डर लाग्छ, म जवाब दिँदिनँ, तपाईँ पनि यतिको चाहिँ चुप लागेर बसेकै हो भनेपछि अब मलाई खाना रुच्छ, किनभने मैले जीवन पाएँ। त्यो जीवन पाउनलाई चाहिँ टुक्रिनुपर्छ, भाँचिनुपर्छ, मर्नुपर्छ। अनि त्यो चाहिँ हप्तै पछि यो मेजबाट अलिकति अंश धारण गरेको कारण चाहिँ त्यो हो। त्यसले त प्रभुले हामीलाई सहायता गरेका हुन्। अब त्यस्तो खालको जीवन छैन भने भोलिदेखि घरमा गएर जाँच गर्नुहोस्, प्रभु डक्ट्रिन त छ, जीवन छैन, मलाई यहाँदेखि उता चाहिँ जीवन चाहियो, त घर परिवारमै म पहिला जिएर जिउन चाहन्छु, देखाउन चाहन्छु, म चुपचाप लाग्न चाहन्छु, सहन चाहन्छु, मर्न चाहन्छु भनेर। अनि तपाईँले त्यो जीवन यापन गर्न थालेपछि तपाईँलाई यस्तो खालको आनन्द, यस्तो खालको खुसी हुन्छ, त्यहाँबाट तपाईँलाई डक्ट्रिनभन्दा ज्यादा जिजस चाहिन्छ, डक्ट्रिनभन्दा ज्यादा येशूलाई पछ्याउन थाल्नुहुन्छ। किनभने डक्ट्रिन मात्रै चाहिँ यीशुलाई नपछ्याए पनि डक्ट्रिन हुन्छ। बुद्धिजीवी मान्छेले डक्ट्रिन त फरर भनिदिन सक्छ। जस्तै एउटा बुद्धिजीवी मान्छेले केमिस्ट्री, साइन्स, फिजिक्स पढाउन सक्छ, तर त्यो मान्छे व्यभिचारी पनि त हुनसक्छ नि त। बुद्धिजीवी मान्छेले बाइबलको 10वटा कुरा बताइदिन सक्ला, तर त्यो मान्छे व्यभिचारी पनि त हुनसक्छ नि त। त्यो त दिमागले बाइबल जाने भन्दैमा म आत्मिक हो भन्ने केही पनि ग्यारेन्टी हुँदैन। तर मैले बाइबल नजानु तर म प्रभुलाई पछ्याउँदैछु भने प्रभुको जीवन ममा हुन्छ, त्यसमा अन्तर पर्छ। त्यसले त त्यसलाई हेड नलेज र हार्ट नलेज भन्छ। हेड नलेज र हार्ट नलेज भनेको चाहिँ हार्टले भनेको प्रभुलाई पछ्याउनु, माया गर्नु, हेड भनेको बाइबलको कुरा धेरै जान्नु। ल, प्रभुले हामीलाई सहायता गरेको हुने त।